नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म कविता तामाङ। पतञ्जलि योगपीठ साबिक नाम पतञ्जलि योगपीठ तथा आयुर्वेद संस्थाले नेपालको प्रचलित कानुन ऐन नियम नीतिको अक्षरशः पालना गर्दै आइरहेको र आउँदा दिनहरूमा समेत पालना गर्ने प्रतिबद्धता गरेको छ। संस्थाले साबिक काभ्रे जिल्ला सागा गाविसमा हदबन्दी छुटबाट खरिद गरिएका जग्गा बिक्री गरी अपचलन गरेको भनी विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा आएका समाचारहरूप्रति आपत्ति जनाएको छ। संस्थाले 2066 साल नेपाल सरकारको मन्त्री परिषदले गरेको नीति निर्देशनका अधीनमा रहेर नेपालका विभिन्न स्थानमा विभिन्न कार्यक्रम सञ्चालनका लागि जग्गाहरू खरिद गरेको, भौतिक संरचना निर्माण गरेको स्पष्ट पारेको छ। संस्थाले समृद्ध नेपाल सुखी नेपालीको मर्मलाई आत्मसात गर्दै समानतामूलक तथा समावेशी स्वास्थ्य प्रबन्धनका लागि स्वास्थ्य क्षेत्रमा सुधार गर्न काभ्रे जिल्ला धुलिखेलमा भएको पतञ्जलि आयुर्वेद मेडिकल कलेज एवं रिसर्च सेन्टर तथा आयुर्वेद अस्पताल पोखरा, पाल्पा, चितवन, स्याङ्जा लगायतका जिल्लाहरूमा आयुर्वेद प्राकृतिक चिकित्सा सहितको मेडिकल रिसर्च सेन्टर स्थापना गरेको, कृषि आधुनिकीकरण तथा यान्त्रिकरण गरी अर्ग्यानिक कृषि उत्पादनलाई बढावा दिई आयात प्रतिस्थापन गर्न र निर्यात प्रवर्धनका लागि अनुसन्धान केन्द्र, नेपालको उच्च र दीर्घ आर्थिक वृद्धिका लागि जडीबुटी संरक्षण, उत्पादन तथा प्रशोधन, स्वास्थ्य शिक्षा, कृषिमा 2072 सालदेखि निस्वार्थ रूपमा जनतालाई भोजन, कपडा, औषधि लगायतको अत्यावश्यक सामग्रीहरू 500 ट्रक वितरण गरेको, करिब 100 जना अनाथ तथा बेसहारा बालबालिकाहरूलाई निःशुल्क घाँसपात कपासको व्यवस्था सहितको कक्षा 10 सम्मको औपचारिक शिक्षा साथै योग र गुरुकुल शिक्षा प्रदान गरेको उल्लेख गरेको छ। संस्थाले आगामी दिनहरूमा पतञ्जलि योगपीठ संस्थाको बारेमा विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जालहरूमा टीका टिप्पणी नगर्न विज्ञप्ति मार्फत अनुरोध गरेको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठक सांसदहरूले अविरल वर्षाका कारण देशका धेरै स्थानमा धनजन्यको क्षति भएको भन्दै उद्धार, राहत तथा पुनर्स्थापनाका लागि सरकारसँग आग्रह गर्नुभएको छ। नेपाली काङ्ग्रेसका सांसद तेजुलाल चौधरीले सप्तरीमा बाढी पहिरोले धेरै क्षति भएको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले पीडितका लागि तत्काल राहत, उद्धार, क्षतिपूर्ति र पुनर्व्यवस्थापन गर्न आग्रह गर्नुभयो। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ज्ञानबहादुर साईले कर्णाली राजमार्गमा 8 स्थानमा क्षतिग्रस्त भई सडक अवरुद्ध भएको प्रति ध्यानाकर्षण गराउँदै तत्काल पुनर्निर्माण गरी सहज रूपमा आवाजात गर्ने वातावरण मिलाउन सरकारसँग आग्रह गर्नुभयो। प्रतिनिधि सभाका सांसदहरूले एसईई परीक्षाको परिणामप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सांसदहरूले माध्यमिक शिक्षा परिषद एसईईको परीक्षामा धेरै विद्यार्थी अनुत्तीर्ण हुनुमा नेपालको शिक्षा प्रणाली र सरकारकै दोष रहेको बताउनुभयो। उहाँहरूले 52% भन्दा बढी विद्यार्थी अनुत्तीर्ण भएको भन्दै यसमा सम्बन्धमा गहन अध्ययन गर्न शिक्षा मन्त्रालयलाई आग्रह गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मदन आश्रितको हत्यारा पत्ता लाग्ने समय आउने बताउनु भएको छ। शुक्रबार जननेता स्वर्गीय मदन कुमार भण्डारीको 73औं जन्म जयन्तीको अवसरमा बोल्दै ओलीले सत्यहरूलाई शक्तिले लुकाउने गरिए पनि त्यो प्रयत्न सधैँ सफल नहुने भन्दै मदन आश्रितको हत्यारा पनि पत्ता लाग्ने दावी गर्नुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बुढीगण्डकी जलविद्युत आयोजनाको काम अघि बढ्न माग गर्दै सरकारलाई मागपत्र बुझाउनु भएको छ। डाक्टर भट्टराईले शुक्रबार पार्टीका नेता र गोर्खाका सांसदहरूसहित सिंहदरबार पुगेर प्रधानमन्त्री पुष्पकमल दाहाललाई मागपत्र बुझाउनु भएको हो। डाक्टर भट्टराईले बुढी गण्डकी जलविद्युत आयोजनालाई बहुउद्देशीय आयोजनाको रूपमा सञ्चालन गर्नुपर्ने माग राख्दै आयोजनाको काम मसान्तभित्र सुरु गर्न सरकारलाई अल्टिमेटम समेत दिनुभएको छ। डाक्टर भट्टराईले काम सुरु नभए सशक्त आन्दोलन गर्ने जानकारी पनि प्रधानमन्त्री प्रचण्डलाई गराउनु भएको छ। निर्वाचन आयोगको प्रमुख आयुक्त दिनेश कुमार थपलियाले देशमै राम्रो मतदानको व्यवस्था नगर्नेले विदेशमा रहेका मताधिकार दिन्छु भन्नु सान्दर्भिक नहुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित निर्वाचनमा आन्तरिक र बाह्य आप्रवासनको प्रवास विषय कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। विदेशमा रहेका नेपाली मतदातालाई निर्वाचन प्रक्रियामा मताधिकार दिने विषयमा राजनीतिक दलहरूसँग छलफल भइरहेको भन्दै प्रमुख आयुक्तले अहिले अधिकार दिइहाल्यो भने प्रतिनिधि सभाको समानुपातिकमा मात्र दिन सकिन्छ निष्कर्षमा रहेको जानकारी दिनुभयो। उहाँले मतदान अधिकारलाई संविधानले सुनिश्चित गर्ने र यही अन्तर्गत बनेको कानुनले यसलाई ग्यारेन्टी नगर्ने व्यवस्थाबाट निकास निकाल्न नसकिने बताउनुभयो।
मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले विश्वासको मत लिनुहुने भएको छ। मुख्यमन्त्री सिंहले असार 21 वा 22 गते विश्वासको मत लिने पार्टी जुटेको जनमत पार्टीका संसदीय दलका नेता महेश प्रसाद यादवले जानकारी दिनुभयो। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नेकपा एस, नागरिक उन्मुक्ति र नेपाल सङ्घीय समाजवादी पार्टीको समर्थनमा जनमत पार्टीका सांसद सिंह गत जेठ 25 गते मुख्यमन्त्रीमा नियुक्ति हुनुभएको थियो। मुख्यमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। सोही व्यवस्था अनुसार मुख्यमन्त्री सिंह विश्वासको मत लिने तयारी गर्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले औषधि तथा औषधि उद्योगको गुणस्तरका सम्बन्धमा अनुगमन गर्न समिति गठन गरेको छ। स्वास्थ्य मन्त्री प्रदीप यादवले मन्त्रालयको अतिरिक्त डाक्टर सचिव विकास देवकोटाको संयोजकत्वमा समिति गठन गर्नुभएको हो। समितिले औषधिको गुणस्तर अनुगमन गर्नुका साथै औषधिको उद्योग, फार्मेसी, औषधिसँग सम्बन्धित निकायको सञ्चालन व्यवस्था र सेवा प्रवाह क्षमता, सञ्चालन प्रक्रिया र मापदण्डको बारेमा अध्ययन गर्ने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभयो। औषधिको गुणस्तरमा समस्या र चुनौती लगायतको विषयको पनि स्थलगत अध्ययन गरिने उहाँले बताउनुभयो। भारतको इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल भवनको छत भत्किँदा एकजनाको मृत्यु भएको छ। शुक्रबार बिहान भारी वर्षामा भत्किएर च्यापिँदा एकजनाको ट्याक्सी चालकको मृत्यु भएको हो। 10वटा सवारी साधन च्यापिँदा केही घाइते भएका छन्। भारी वर्षाका कारण भवनको बाहिरी हिस्सा भत्किएको दिल्ली इन्टरनेसनल एयरपोर्ट लिमिटेडका प्रवक्ताले जनाएका छन्। घटनास्थलको स्थलगत अवलोकन गर्दै केन्द्रीय नागरिक उड्डयन मन्त्री राममोहन नायडूका मृतकका परिवारलाई 20 लाख र घाइतेलाई 3 लाख रुपियाँका दरले राहत दिने घोषणा गर्नुभयो। वेस्ट इन्डिजमा जारी आइसिसी T20 विश्वकपको फाइनलमा भारत र दक्षिण अफ्रिकाबीच प्रतिस्पर्धा हुने भएको छ। बिहिबार बिहान पहिलो सेमिफाइनल खेलमा अफगानिस्तानलाई 9 विकेटले हराउँदै दक्षिण अफ्रिका पहिलो पटक सेमिफाइनलमा पुगेको हो। बिहिबार राति सम्पन्न दोस्रो सेमिफाइनल खेलमा भारतले साबिक विजेता इङ्ल्यान्डलाई 68 रनले हराउँदै फाइनलमा तेस्रो पटक स्थान बनाएको हो। फाइनल खेल शनिबार राति 8:15 बजे बार्बाडोसमा हुनेछ। भारत सन् 2007को च्याम्पियनसिप र 2014को उपविजेता टोली हो। जारी विश्वकपमा दुवै टोली पराजित रहँदै फाइनलमा पुगेका हुन्। हस्त पतञ्जलि अपडेट अहिलेलाई यति नै। हेर्दै गर्नुहोला पतञ्जलि टेलिभिजन। नमस्कार।